हामी सबै डाक्टरका हातको परान बच्न
धेरै ठाउँबाट दुःख पाएर आएको हुन्छन् मान्छे, होइन?
दुःख पारेर आएका हुन्छन्, कति खर्च गरेर आएका हुन्छन्, कहाँ कहाँबाट आएका हुन्छन्।
बुढीको अलिकता किडनी खराब थियो।
औषधि लिएर आउनुभएको छ होइन? औषधि लिएर यो भनेको आज चेकअप गर्न पाउनु भएन। के नाम तपाईँको?
मेरो रामराज कुमार, नुवाकोटबाट।
कहाँदेखि आउनुभयो? नुवाकोटबाट आउनुभयो। अनि के भन्न चाहनुहुन्छ, अहिलेका डाक्टर तपाईँहरूलाई हेर्नुपर्ने डाक्टर यति बेला माइती घर जाँदै हुनुहुन्छ, उहाँहरूको समस्या हामी उहीँ गएर सुन्नेछौँ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ यहाँ?
अब हामी त डाक्टर साहबहरूलाई अब सकेसम्म आइदियोस् भन्ने सोचाइ हो, उपचार गरिदियोस् भन्ने सोचाइ हो।
भगवती ढकाल।
के को लागि आउनुभएको थियो तपाईँ यहाँ?
उपचारकै लागि आएको म नि, बिरामी भएर।
आफ्नैको लागि।
हजुर, आफ्नैको लागि हो।
के समस्या भन्न मिल्छ?
समस्या भन्न मिल्छ। म आकस्मिक यहाँ उपचारको लागि आएको, हिजो पनि आएको, एक हप्ता भइसक्यो आएको।
ए
अनि अब आज आकस्मिक यसरी हडताल गर्नु राम्रो होइन, सबै बिरामीहरूलाई सेवा लिन पाइएन होइन। अनि के भने अग्रिम जानकारी हुनु पर्यो, अग्रिम जानकारी भयो भने हामीलाई सजिलो हुन्छ।
हो हो हो।
आकस्मिक यो बन्दको कारणले गर्दा हामी धेरै दिदीबहिनी दाजुभाइहरू धेरै दुःख पायौँ। यस्तो खालको दुःख भोग्नु नपरोस्। एउटाको कारणले गर्दाखेरि जहाँ घटना घटेको थियो त्यही आन्दोलन गर्नु ठिक थियो, यो खालको आन्दोलन ठिक लागेन हामीलाई।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, स्वास्थ्यकर्मी एकजना पोखरामा कुटिसकेपछि जुन केही बिरामीका आफन्तहरूले मणिपाल हस्पिटलमा जुन अलिकति हुलदङ्गा भइसकेपछि, विवाद भइसकेपछि स्वास्थ्यकर्मी पिटिएको विषयलाई लिएर यहाँ टिचिङ हस्पिटलका स्वास्थ्यकर्मीहरू पनि यति बेला आन्दोलित हुनुहुन्छ र उहाँहरू माइतीघर केन्द्रित आन्दोलन गर्न अगाडि बढ्नु भएको छ भने यता प्राङ्गणमा तपाईँले देख्दै हुनुहुन्छ बिरामीहरू विभिन्न ठाउँबाट आउनुभएको छ। ओपिडी सेवा लिनको लागि बाहिरी जिल्लाबाट पनि आउनुभएका व्यक्तिहरू हामीले भेटेका छौँ र उहाँहरू यसरी बिहानदेखि यो अपराह्नसम्म 7-8 घन्टा भइसकेको छ, उहाँहरू त्यत्तिकै सेवा पाइन्छ कि भन्ने आशामा हुनुहुन्छ र यतातर्फ सरकारको ध्यान जान आवश्यकता छ। जसरी एकपछि अर्को कतै शिक्षक कतै स्वास्थ्यकर्मीहरू आन्दोलित भइरहँदा यो सरकारले एउटा ठोस निर्णय निष्कर्ष दिइरहन सकेको छैन। आमा चाहिँ कहाँदेखि आउनुभयो?
म यतै धापासिंहबाट।
के समस्या छ तपाईँलाई?
मेरो यो अपरेसन गरेको अनि यो पेट फुलेर के बाबु भित्र जाली राखे, त्यही भएर यहाँ पेट फुलेर दुखिए।
आज देखाउँ भनेर आउनुभयो तपाईँले, पाइएन।
हजुर देखाउन भनेर आएको, अब पाइएन, यस्तो आन्दोलन भयो।
के नाम तपाईँको?
गङ्गा काफ्ले।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई त अब यस्तो नहोस्, यस्तो हुन भएन। हामी सबै डाक्टरका हातको परान बच्न
धेरै ठाउँबाट दुःख पाएर आएको हुन्छन् मान्छे, होइन?
दुःख पारेर आएका हुन्छन्, कति खर्च गरेर आएका हुन्छन्, कहाँ कहाँबाट आएका हुन्छन्। यस्तो हुन भएन बाबु, यस्तो हुन नहोस्, उपचार पाउन पर्यो। अब उहाँको
डाक्टर त भगवान हो नि, डाक्टर त भगवान होइन?
भगवान् फुलपातीले पूजा आरे हुन्छ बाबु, डाक्टरको हातमा छ क्या हाम्रो परान, डाक्टरको हातमा परान छ। यस्तो गरेर सबै जनताहरूलाई असर पारेर अब एकजनाले गर्दाखेरि सबैलाई असर परेन। यत्र काठमाडौँ हस्पिटल कति छन्, सबैलाई असर पर्यो, कति घाटा लाग्यो, कति समस्या पर्यो, दुःख भयो। अब यस्तो हुन नहोस्, नपरोस्। हामी त उपचारका लागि आएको, दुःख पारेर आएछ।
कस्तो कस्तो दुःख पाएर आउनुभएको छ यहाँ।
अब म 1.5 वर्ष भयो बाबु, म क्यान्सर भएर भरतपुर गएर अपरेसन गरेर चारवटा अपरेसन भयो। अहिले यही अपरेसन गरेको फुलेर यहाँ जाली राखेको, त्यही फुलेर अनि यहाँ देखाउनु भनेर आएको। यस्तो आन्दोलन भयो, टिकट काट्न पाइएन। बिहानदेखिको आएको, भोक लागेको छ, घर उहाँ कोठा जानु छैन, खानु छैन। अब यत्तिकै बस्यो। यस्तो गरेर यस्तो आन्दोलन गरेर उहाँ पिटिए, यहाँ यी सबैलाई राधा पारेर बसेर भयो।
त्यो भएन। तपाईँको बिरामी आइसियुमा हुनुहुन्छ, श्रीमती के को के भएको भन्नुभयो?
श्रीमती यो कलेजो ड्यामेज छ।
औषधि लिनुभयो, अब यो औषधि कति टाइम खुवाउने के खुवाउने थाहा छैन। आइसियुमा माथि डाक्टर भेटिएला नि?
छैन, आएको छैन।
छैनन् आइसियुमा है। एउटा गम्भीर विषय हो दर्शकवृन्द।
एक महिना भयो आएको, चेकअप गरेर आजको लागि नि मैले टोकन लिएर बसेको हो। अब म सुनिन्छु मेरो पाठेघरको समस्या हो, पाठेघरको मेरो माइनर अपरेसन भइसक्यो।
हो
अनि त्यहाँबाट भोलि मेरो रिपोर्ट देखाउनु थियो, आज मेरो अस्ति पनि भिडियो एक्सरेको पत्ता लागेन। म सुनिन्छु एकदम सुनेर अहिले पनि हेरिराख्नु मेरो शरीर लु हेर्नु। यो पिसाब लाग्ने औषधि खाँदै मैले पिसाबबाट सुन्निएको फाल्दै बसिराखेको छु। अब के रोग हो भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। किडनीको समस्या र मुटुको समस्या हुनसक्छ भनेर भनेको छ। अब के हो त मलाई पनि थाहा छैन होइन। म जाने भए किन यहाँ आउनु पर्थ्यो। उहाँहरूलाई मैले भगवान् मानेर म उहाँदेखिको आएको, मसिनो बच्चाहरू अलपत्र छोडेर आएको छ। र हामीले अब आउँदाखेरि एक महिना भइसक्यो, होटलको बस सही छ हेर्नु न, हामीलाई घर जान आपत परिसक्यो। अब हामीले दिनदिनै टिकट पाउँदैन, अस्तिको टिकट बुकिङ भइसक्यो हामी जानको लागि, अब हामीले त पाउँदैनौँ।
अनि बच्चाहरूको बेहाल भएछ, यहाँ हाम्रो बेहाल भएछ। अब खर्च बच्चा सकिन्छ। अब यस्तो दिनरात यस्तो गर्छ। अस्ति पनि आयो, अस्ति नै आन्दोलन थियो, आज पनि आन्दोलन छ। दिनै हामी यहाँ हस्पिटल बोलाइराख्नु छ, दिनै चेक भइरहेको छ। तर अस्ति पनि हाम्रो यस्तै भएर रोक्यो, आज पनि यस्तै भएर रोक्यो। हामी कतिन्जेल यस्तो भएर बाँच्ने हामी जनता चाहिँ।
ए हजुर हजुर, मजाले बोल्नु।
मेरो चाहिँ किडनी सम्बन्धीको आज डाक्टर भेट्न आएको, सबै रिपोर्ट तयार गरेर आज भेट्नु थियो।
हजुर,
त्यसैले डाक्टर भेट्ने ठाउँमा यसरी निक्लेर जानुभयो। मलाई चाहिँ के दुःख लाग्यो भन्दाखेरि चाहिँ होइन, हजुर किडनीको आज होइन, आज रिपोर्ट हेरेर के गर्नुपर्छ भन्ने कुरा, मेरो किडनीको समस्या देखाएको छ, सुन्निएको छ भनेर, पानी जमेको छ भनेर भनिरहेछ।
हजुरलाई किडनीको फलोअप हो, डायलिसिस गर्नुपर्ने त थिएन आज। ए ए
आज सबै मुटुको एक्सरे, सबै एक्सरे लिएर चाहिँ आज चाहिँ म डाक्टर भेट्ने मेरो ऊ थियो होइन।
हजुर,
त्यही आज हेर्नु मान्छे यति दबाईले गर्दाखेरि कतिजना चाहिँ अब मर्ने अवस्था भइरहेछ होइन।
यहाँ आउँदाखेरि डाक्टर कोही नै हुनुहुन्न। हामी आएर लगभग आधी घन्टासम्म चहल पहल थियो, त्यसपछि डाक्टरहरू कोही पनि हुनुहुन्न।
बिहानदेखि तपाईँहरू होइन के भन्नुभयो, कति बजेदेखि चाहिँ ओहो आज सेवा नपाइने रहेछ भन्ने फिल कति बजेदेखि भयो तपाईँहरूलाई?
बिहानदेखि हामी होइन, उहाँहरूले हामीलाई केही पनि त्यस्तो भन्नु भएन, भनेकै छैन। उहाँहरू एकछिन हुनुहुन्थ्यो, त्यसपछि उहाँहरू आन्दोलनमा जानुभएको छ भन्ने सुनेको छ। तर कारण बुझ्दाखेरि हामीले पनि धेरै बुझेको छौँ, तर बुझेसम्म चाहिँ पोखरामा डाक्टरले कुटाइ खाँदाखेरि अनि काठमाडौँमा बन्द के कारणले?
हजुर, हो हो।
पोखराको हस्पिटलको बिरामी बेग्लै, काठमाडौँको बिरामी बेग्लै हो र काठमाडौँमा चाहिँ के कारणले चाहिँ बन्द भयो? अनि पोखराको एकजना डाक्टरलाई कुट्दा काठमाडौँको यत्रो टिचिङ अस्पतालदेखि सर
तपाईँहरूले बिहान टिकटको लागि टोकन लिइसक्नु भएको छ होइन?
लिएको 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 हजुर, लिएको लिएको लिएको।
तपाईँहरूले लिनुभयो टोकन, छिटो आओस् भनेर मानिसहरू यहाँ 4:30-5 बजेदेखि नै आउँछन् होइन?
हजुर यहाँ हेर्नुहोस्,
तपाईँहरू सायद बिहानै आउनेहरू पनि हुनुहुन्छ होला होइन?
टोकन लिएको है, हेर्नुहोस् है।
तपाईँ कति बजेदेखि आउनुभयो?
बिहान हामी बिहान 5 बजीदेखि आएर लाइनमा बसेर टोकन ल्याउँ।
हजुर,
जब चाहिँ नि पुरानोलाई 20वटा जति, नयाँलाई 10वटा बाँड्ने बित्तिकै पर्दा लाउनु भयो, बन्द भन्नुभयो है।
ए ए
अनि किन बन्द गर्नुभएको भनेको आन्दोलन छ अरे, मिटिङ छ अरे, खोल्न पनि सक्छ नखोल्न पनि सक्छ भनेर कन्फ्युजमा राख्नुभयो। हामी अझै बस्यौँ होइन। अनि उता पछाडि गएको त उता चाहिँ नि एक्सरेपट्टि चाहिँ नि नोटिस जारी गरेको रहेछ, भर्खरै टाँसेको रहेछ क्या।
हजुर हजुर
अनि हामीले भनेको उहाँहरूको चाहिँ नि किन यसरी तारन्तार बन्द गर्नुभएको भनेर भनेको, हामीलाई चाहिँ नि तारन्तार पटक पटक चाहिँ आक्रमण भइरहेछ, हाम्रो चाहिँ नि ज्यानको सुरक्षा चाहिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामी आन्दोलनमा छौँ।
हजुर, अह
हाम्रो चाहिँ नि डक्टरहरू भनेको परिवार एक हौँ रे, हो एक हौँ। हाम्रो पनि परिवारमा कसैलाई चाहिँ कसैले हातपात गर्ने हामी परिवार एक मुष्ट भएर लाग्छन्, हो सही हो। उनीहरूको आत्मरक्षाको
जो सेवाग्राही अथवा बिरामीहरूले चाहिँ अब जुन ओपिडी सेवा पाएनन्, आकस्मिक रूपमा पाएनन् होइन, थाहा भएन, पूर्व जानकारी भएको भए कतिपय दुःख पाएर आउनुहुन्न थियो होला होइन?
पाएनन् हो। सुन्नुहोस् न, त्यो त पाएन पाएन, सुन्नु न, अहिले यसरी त्यो होल डक्टर नर्सहरू सबैजना चाहिँ नि यसरी चाहिँ नि जानु त गलत हो नि।
बन्द जानुहुन्थ्यो हो।
हो, लिडिङ गर्न जानु छ भने दुई चारजना जानु, स्वास्थ्य मन्त्रीसँग गएर कुरा राख्नुहोस् होइन। हस्पिटलै खाली गरेर त जानु पाइएन नि त, पाइयो।
कस्तो कस्तो प्रकृतिको बिरामीहरू हुनुहुन्छ तपाईँहरूको आफन्त अथवा को को कस्तो कस्तो आउनुभएको छ भन्नु?
म चाहिँ सुनिन्छु,
हामी एकदम चाहिने धेरै टाढाबाट आएको हो।
कहाँदेखि आउनुभयो सर तपाईँ?
हामी यो कोशी प्रदेश सङ्खुवासभा जिल्लाको एकदम किमाथाँगा नाकाबाट आएको हामी, हेर्नुहोस् त।
आउनुभयो, यतै बस्नुहुन्थ्यो कि यता उपचारकै लागि आउनुभयो?
हो हजुर, होइन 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 होइन, हामी माथिबाटै आएको हो।
के समस्या छ सर?
हाम्रो चाहिँ मेरो श्रीमतीको एकदम पेटको यो गाइनो सम्बन्धी अनि सुन्निने अब टाउकाको प्रेसरको धेरै कुराको चाहिने समस्या भएर यहाँ आएको हामी आएको महिना दिन जति भयो हेर्नु।
फलोअपमा आउनुभएको थियो आज?
होइन होइन, फलोअपमा आज भन्यो होइन, हामी निरन्तर नै आइरहेको छौँ, फलोअपमा कुरै भएको छैन।
मेरो दिनै आइरहेको
हजुर हजुर,
अर्को कुरा पनि सुन्नुहोस् न, अघि उहाँहरू डक्टरहरू सबैजना चाहिँ नि यहाँ एकजुट हुनुभएको थियो,
होटलमा बसिएको छ।
ओहो,
अनि माइकिङ गर्नुभयो। उहाँहरूले चाहिँ नि हामीलाई हातपात गर्नेलाई चाहिँ कडा कारबाही हुनुपर्छ भनेर भन्नुभयो। त्यो सरासर सही हो, कारबाही हुनुपर्छ, के कारणले भयो अनुसन्धानले गरेर कारबाही गर्छ। तर उहाँहरूले चाहिँ के भन्नुभएको थियो, हामीसँग नि सपोर्ट गरौँ, हामीलाई जाउँ भन्नु थियो। उहाँहरूको एउटा माग हामीलाई गलत लागेर नगएको के भने, उहाँहरूको एउटा माग के छ भने हामीले आत्मसुरक्षाको लागि बन्दुक बोक्न पाउनुपर्छ भन्ने माग राख्नु भएको छ है।
के भन्नुभयो उहाँहरूले?
यदि चाहिँ नि आवेश होइन, मागै हो, ल
त्यो आवेशमा भन्नुभयो होला, कहाँ त्यस्तो माग हुन्छ?
यसमा चाहिँ हेर्नु यसमा चाहिँ हेर्नु,
कस्तो माग, तिनवटा माग छ उहाँहरूको बोक्ने भने त सुन्नु न, आत्मरक्षाको लागी बन्दुक बोक्न पाउनुपर्छ भन्ने उहाँहरूले माग राख्नुभयो।
डक्टरले बन्दुक बोक्छ अब?
त्यो कारणले गर्दा हामीले उहाँहरूलाई सपोर्ट नगरेर, हो डाक्टर हाम्रो भगवान् हो, हामीले सपोर्ट गर्नुपर्छ, तर उहाँको माग हामीलाई एउटा गलत
सपोर्ट गर्ने र नगर्ने कुराको चाहिँ सपोर्ट गर्ने
हो
लाग्यो,
पेपरमा
हो
तपाईँहरूको माग गलत
साइन सेट गरेको छ
हो।
पुरा हुँदैन हेर्नु भनेर मैले
डाक्टरले, पेपरमा।
दर्शकवृन्द, यति बेला वास्तवमा एउटा अचम्मको दृश्य नेपालमा यो सरकारले हेर्नुपर्ने कुरा हो।
भनेको।
यति बेला माइती घरमा
सुन्नु सुन्नु सुन्नु, उहाँहरूको चाहिँ त्यो माग चाहिँ गलत हो, मलाई गलत लाग्यो होइन। तपाईँहरूको माग गलत छ, एउटा माग गलत छ। उहाँहरूले चाहिँ आत्मरक्षाको लागि, आत्मसुरक्षाको लागि 24 घन्टा प्रत्येक हस्पिटलमा प्रहरी परिचालन चाहिँ हुनुपर्छ भनेर राख्नुपर्ने, तर उहाँहरूले चाहिँ बन्दुक चाहिँ पाउनुपर्छ भन्ने माग चाहिँ सरकारले पुरा गर्दैन होला। अनि उहाँहरूले अब आन्दोलन गरे गरे, अब म पनि आफू स्वयं बिरामी भएर म आएको होइन।
त्यो होइन।
अब हामी बिरामीले सेवा नपाउने, अब हामी उपचार गर्न नपाउने, ल भन्नुहोस् त।
एकदम एकदम एकदमै।
अब हाम्रो बिरामी इमर्जेन्सीमा गएर हुने बिरामी होइन, फेरि इमर्जेन्सीमा गएर देखाउने बिरामी होइन है, हातगोडा भएको चाहिँ बिरामी होइन है।
अनि अर्को कुरा नि, म एउटा कुरा जोड्छु तपाईँलाई। म एउटा कुरा चाहिँ म के जोडेँ भने नि, यो अहिले।
त्यो कारणले गर्दाखेरि ल भन्नुहोस् हो, त्यो कारणले गर्दाखेरि हामीलाई ओपिडीमै चाहिन्छ, डाक्टर चाहिन्छ।